ममता काफ्ले पनि जिउँदै छ, उसको पतिले मारे पनि होइन, यो सब नाटक हो, झुटो हो। र उनीहरू पूर्वको केटी र पश्चिमको केटा मिलेर रचेको एउटा गेम हो, होइन, मात्र त्यही हो। र यो चाहिँ सबैजना मिडियाहरू नेपालीहरू चाहिँ त्यही रे रे भन्ने नाचिरहेको छ कि।
दाइ के हो, भाङ खायो? के खाएको, के खाएर बोलिरहेछौ दाइ? तपाईँको मुखमा त ल दुध र भात के जिउँदो भएको भए त राम्रो हो। तपाईँलाई त म जहिले पूजा गरेर राख्थेँ, तर अहिले यो भाङ खाएर बोल्नु भएको हो भने चाहिँ जानुस् फ्रेस भएर फेरि एकचोटि हेर्नुहोस् भिडियो के बोलिरहेको छु भनेर।
नमस्कार यहाँ सबैमा, म लोकनाथ आचार्यको तर्फबाट र तपाईहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु। अमेरिकाको भर्जिनियामा एउटा नेपाली चेली ममता काफ्लेको विभत्स हत्या भएको भनिएको छ र 2081 साल भदौको 12 गतेदेखि हराइएको भनिएको छ। तर 12 गतेदेखि हराएको भए अहिलेसम्म सम्पर्कमा आउँदैन कुनै मान्छे। के ममता काफ्लेलाई आफ्नो छोरीको माया छैन र? हराएको होइन, सरासर त्यो हत्या गरिएको हो। तर हत्या कसरी गरियो, कहाँ गरियो, कसले गर्यो भन्ने कुराको चाहिँ यकिन प्रमाण छैन, अहिलेसम्म जुटाएको छैन। तर मलाई जहाँसम्म लाग्छ, सामाजिक सञ्जालमा आइरहेको विभिन्न प्रमाणहरूको अवलोकन गर्दा, प्रमाणहरू हेर्दाखेरि र त्यहाँको त्यो प्रमाणहरू बुझ्दाखेरि जहाँसम्म लाग्छ हत्यारा नरेश नै हो कि भन्ने पनि एउटा शङ्का गर्ने बाटो चाहिँ छ है। किन भन्नुहुन्छ भने हिजोका दिनहरूमा भेटिएका प्रमाणहरू, जस्तो उसको आफ्नै बेडमा भेटिएको ब्लड होइन, त्यस पछाडि बाथरुममा भेटिएको ब्लड, पार्किङमा भेटिएको त्यो ब्लडमा लतपतिएको कपडा, औँला होइन, त्यस पछाडि तपाईँको त्यो ममताले काम गर्ने हस्पिटलको अगाडिपट्टि चाहिँ तपाईँको कारमा चढिराखेको अवस्था, त्यस पछाडि हराएको अवस्था होइन, त्यस पछाडि विभिन्न कुराहरूको प्रमाणले गर्दा पनि नरेश नै हत्यारा हो कि भन्ने एउटा ठम्याइ चाहिँ छ है मेरो। अनि विभिन्न तरिकाले अदालतमा प्रोसेस भइराखेको बेलामा विभिन्न तरिकाले चाहिँ यहाँनिर षड्यन्त्र रचिएको छ विभिन्न तरिकाले। किन भन्नुहुन्छ भने नरेश भट्टको पक्षको वकिलले चाहिँ तपाईँको अदालतलाई जे भन्यो त्यही अदालतले स्वीकृत गरिराखेको अवस्था पनि छ। हेर्नुहोस् कसरी भन्नुहुन्छ भने हिजो तपाईँको ल म चाहिँ भर्जिनियाको नियम अनुसार जान्छु भन्यो, भर्जिनियाको नियम कानुन अनुसार जान्छु भन्यो, त्यो पनि अदालतले ओके गराइदियो होइन। त्यस पछाडि तपाईँको ल म अब ग्रान्ड जुरीबाट जान्छु भन्यो, ग्रान्ड जुरी पनि ओके। तर त्यस पछाडि फेरि तपाईँको म स्पिडी ट्रायलबाट जान्छु, ग्रान्ड जुरीबाट चाहिँ म जाँदिनँ भन्ने तर्कलाई पनि अदालतले ओके गराइदियो। किन उसले यसरी बारम्बार बारम्बार तलमाथि तलमाथि गरेर त्यहाँको प्रहरीलाई र एउटा सिङ्गो देशलाई चाहिँ पुरै उसले नियम कानुनलाई चाहिँ तपाईँको उथलपुथल बनाइरहेछ? किन? प्रष्ट कुरा यहाँ बुझिन्छ नि, किन बनाइरहेछ? सुरुमा ग्रान्ड जुरीबाट जान्छु भन्यो, ग्रान्ड जुरीबाट जाँदा घटनाको छेउछाउमै पुगिसक्दाखेरि अन्त्यमा त्यो पत्ता लाउँछ भनेर ल योबाट म जान्न भनिदियो। त्यस पछाडि स्पिडी ट्रायलबाट म जान्छु भन्यो, स्पिडी ट्रायलबाट जाँदा पनि छेउछाउ पुग्न खोज्दाखेरि फेरि त्यहाँबाट पनि जान्न भनिदियो। हरेक बहाना गरिरहेछ। जस्तो ममता काफ्ले हराइरहेको अवस्थामा उसले घर बेच्नु, घर बेच्न खोज्नु, उसँग भएको एउटा कार बेच्न खोज्नु होइन, यो त सबै आँखामा भ्रम छर्ने मात्रै मेलो भइरहेको छ। तर त्यो जुन ठाउँमा उसले फालेको छ त्यो ठाउँमा चाहिँ कुनै पनि मान्छेहरू पुग्न नसकोस् भनेर उसले यतापट्टि अर्को बहाना सुरु गरेर त्यो बहानामा सबैलाई अल्झाइरहेको अवस्था देखिन्छ प्रष्ट हेर्दाखेरि। हेर्नुहोस्। र अर्को कुरा के भने नरेश भट्ट जेलमा रहिरहँदा उसको फेसबुक आइडी र तपाईँको टिकटक आइडी कसरी ओपन भयो?
नरेश भट्टको फेसबुक आइडी र टिकटक आइडी कसरी ओपन भयो त? एउटा मान्छे जेलमा बस्दा के मोबाइल चलाउन दिन्छ र? होइन? त्यो अर्को कुरा। अर्को कुरा तपाईँको जब ममता काफ्ले हराइराखिसके पछाडि आफैसँग सुत्ने श्रीमती, आफैसँग खाने श्रीमती, आफ्नो सुखमा साथ सपोर्ट गर्ने श्रीमतीलाई तपाईँको घरबाट हराइरहँदा मलाई थाहा छैन भनेर उसले पन्सिन पाउँछ र? एउटा श्रीमानलाई कहाँ गएको के गरेको थाहा हुँदैन र? र अर्को कुरा एउटा ममता भट्टको चाहिँ सरी ममता काफ्लेको चाहिँ तपाईँको एउटा अडियो पनि बाहिरिएको छ। त्यो प्रष्टसँग ममता भट्ट काफ्लेले चाहिँ सिधा कुरा भनेको छ। के भनेको छ भन्नुहुन्छ भने, मेरो श्रीमान र मेरो घर परिवारबाट चाहिँ मलाई टर्चर भएको कारणले गर्दाखेरि मैले डिप्रेसनको औषधिहरू खान बाध्य छु, म डिप्रेसमा छु, त्यो भनेको छ। अर्को कुरा तपाईँको जब छोरी पेटमा आयो, पेटमा आइसके पछाडि विभिन्न टर्चरहरू दिने, नबोल्ने, होइन, त्यतिखेर नरेश भट्टले आफ्नो पूर्व प्रेमी चाहिँ भेट्न जानुपर्ने, ती कुराहरूले पनि म डिप्रेसमा रहेँ, डिप्रेसमा रहेर अहिले म विभिन्न योगा र विभिन्न औषधिको कारणले गर्दाखेरि हल्का रिकभर भएको छु भनेर उसले प्रश्न भनेको छ त्यहाँनिर। त्यो वास्तवमा त्यही हो। त्यो आधारले पनि सिधै भन्न सकिन्छ नरेश भट्ट नै हत्यारा हो भन्न सकिन्छ त्यो आधारले पनि के। र अर्को एउटा रोचक कुरा के छ भन्नुहुन्छ भने नरेश भट्टराईको आमा अमेरिकामा बसिराख्दाखेरि नरेश भट्टराई र ममता काफ्लेसँग बसिरहँदाखेरि त्यतिखेर पनि नरेश भट्टले चाहिँ तपाईँको घरि आउने, गाली गर्ने, होइन, रक्सी खाने, गाली गर्ने, घाँटी थिच्ने, मारिदिन्छु जस्तो धम्कीहरू दिने र त्यो बेलामा नरेश भट्टको आमाले उसलाई नसम्झाउने, आफ्नो छोरालाई नसम्झाउने, त्यो गर्न हुँदैन, यस्तो गर्न हुँदैन, बुहारीलाई त्यस्तो गर्न हुँदैन, नसम्झाउने, उल्टै ममता काफ्लेलाई चाहिँ कुटपिट गर्ने आमा र छोरो मिलेर भन्ने एउटा तथ्य पनि बाहिर निस्किएको छ अहिले। हेर्नुहोस् वास्तवमा त्यो कुरा के हो। र यसरी घटना घटिरहँदा 2081 साल भदौको 12 गतेदेखि ममता काफ्लेको घटना भइरहँदा नरेश भट्टले पनि तपाईँको विभिन्न बयानहरू दिएका छन्। प्रत्येक बयानमा चाहिँ तपाईँको प्रत्येक फरक फरक किसिमको बयान दिएको छ। हेर्नुहोस्, कहिले भनेको छ 20 तारिकसम्म मैले देखेको हो, सँगै खाएको, राति सँगै बस्यो भनेको छ। कहिले होइन 27 तारिकदेखि हराएको हो, 27 तारिकसम्म चाहिँ मलाई थाहा छ, त्यहाँदेखि उता थाहा छैन, हस्पिटलबाट हराएको हो भनेको छ। कहिले कता साथीकोमा गएको छ भनेको छ, कहिले कता, सबैको आँखामा छारो हालिरहेछ नरेश भट्टले। ल हेर्नुहोस्, पुलिसले इन्भेस्टिगेसन गर्दाखेरि, पुलिसले सोधखोज गर्दाखेरि तपाईँको नरेश भट्टले अर्को बयान दिन्छ, तर त्यही कुरा गरेर चाहिँ पुलिसले अदालतलाई भन्यो भने अदालतमा नरेश भट्टलाई बोल भन्दा ऊ बोलिदिँदैन। यसको अर्थ के? गल्ती कसको छ? यहीँबाट पनि त टुङ्ग्याउन सकियो नि त, सकिएन र? र त्यस्ता मान्छेलाई चाहिँ तपाईँको भर्जेनियाको नरेश भट्टको छर छिमेकीहरूले चाहिँ तपाईँको नरेश भट्टलाई जेलबाट निकाल्न खोजिरहेको अवस्था पनि देखियो। हेर्नुहोस्, अब अमेरिकाको कानुनमा तपाईँको उसलाई के भन्छ, दोषीलाई तपाईँको प्रत्यक्ष रूपमा सोध्नुभन्दा त्यसको छर छिमेकीलाई चाहिँ सोधिँदो रहेछ। तर नरेश भट्टले चाहिँ आफ्नो छरछिमेकलाई आफ्नो पासमा पारिसकेको रहेछ। हेर्नुहोस् होइन, नरेश भट्टले चाहिँ आफ्नो छरछिमेकलाई आफ्नो पासमा पारिराखेको रहेछ। किन? जब त्यहाँ प्रहरी इन्भेस्टिगेसनको लागि तपाईँको छरछिमेकीहरूलाई सोध्न गयो, त्यहाँनिर छरछिमेकले नरेशलाई सपोर्ट गरिदियो। हेर्नुहोस्, ममता काफ्लेको विषयमा त कोही पनि बोलेन। हेर्नुहोस्, ममता काफ्लेको विषयमा त ममता काफ्लेको आफ्नै काम गर्ने साथीभाइहरू त बोलिरहेछ नि त, तर त्यही साथीभाइ बिचमा पनि नादिया भन्ने एउटा कुख्यात रहेछन् क्या, नादिया भन्ने, नादिया नाभारू भन्ने कुख्यात, एकदम एकदम कुख्यात होइन। आफ्नै साथीलाई, आफ्नै साथीको श्रीमान चाहिँ होइन लसफस क्या अब ल आफ्नै साथीलाई धोका दिएको र छोरीलाई चाहिँ म सम्हाल्छु, यो के भन्छ तेरो बुढीलाई चाहिँ तैँले व्यवस्था मिला, त्यस पछाडिदेखि म तसँग बस्छु भनेका कुराहरू पनि बाहिर निस्केका छन्। आखिर नरेश भट्टको गर्लफ्रेन्ड त नादिया नै रहेछ नि त अन्तिममा। गर्लफ्रेन्डको कारणले गर्दाखेरि तपाईँको आज ममता काफ्लेले ज्यान गुमाउनु परेको छ। त्यस्ता गर्लफ्रेन्ड नरेश भट्टका ती तीनवटा गर्लफ्रेन्ड अहिले समातिरहेछ, प्रहरीको हिरासतमा राखिरहेछ अहिले। हेर्नुहोस्, जब ममता काफ्ले हरायो, उसको विभत्स हत्या गरियो, त्यस पछाडि तपाईँको नादिया नाभारूले चाहिँ एउटा छोरीको लागि गो फन्ड भन्ने चाहिँ चलाइन् उसले। गो फन्डबाट उठेको पैसाहरू छोरीको नाममा गरिदिन्छु भनेर। त्यसको तात्पर्य पनि बुझ्नु पर्यो नि त त्यहाँनिर, परेन र? मान्छे त्यत्तिकै लाटा छन् र छैन नि, अलिअलि त बुझ्ने होला नि त, होइन? त्यस पछाडि तपाईँको नरेशको केसलाई लिएर नरेशको केसलाई लिएर तपाईँको अमेरिकन पुलिसले इन्भेस्टिगेसन गरिरहँदा इन्भेस्टिगेसनमा पुरै पुरै एउटा नियम कानुनलाई नै तपाईँको उथल पुथल बनाएर त्यो दिमागै हलचल गराइदिएको छ नरेश पक्षको वकिलले, होइन? किन भन्नुहुन्छ भने अब तपाईँको एउटा तरिकाबाट जान्छु भन्छ, अदालतले ओके गराइदिन्छ, हेर्नुहोस्। अर्को तरिकाबाट जान्छ भन्छ, अदालतले ओके गराइदिन्छ। तर ममता काफ्लेको विषयमा बोल्ने वकालत गर्ने चाहिँ व्यक्ति कस्तो छ भन्छु क्या म। किन ममता काफ्लेको विषयमा अहिलेसम्म सुनिँदैन केही कुरा, होइन? र अब चाहिँ यो केस जसोतसो बल्ल तपाईँको अमेरिकन पुलिसले चाहिँ हामीबाट कुनै पनि प्रुफहरू निस्किएन, हामीले निकालेको प्रुफ अदालतले मान्ने दिएन भनिसके पछाडि अबको यो केस चाहिँ तपाईँको FBI, जो चाहिँ फेडरल ब्युरो इन्भेस्टिगेसन भन्ने चाहिँ तपाईँको अमेरिकाको छुट्टै प्रकारको प्रहरी अनुसन्धान प्रहरीहरू चाहिँ तपाईँको अब चाहिँ बल्ल लागि परेको छ। हेर्नु, तपाईँको FBI federal bureau इन्भेस्टिगेसनलाई चाहिँ अमेरिकाको पुलिसले नै अब केस जिम्मा दिइसके पछाडि फेरि नझुक्किनु होला, FBI भनेको तपाईँको नेपालको CBI भने जस्तो है, CID CIB भने जस्तो है, नझुक्किनु होला। यसले चाहिँ फेरि के गर्दो रहेछ भने तपाईँको जेलभित्र बसेको मान्छेलाई भेट्न नपाउँदो रहेछ एफबिआईले, होइन? बाहिर बाहिर इन्भेस्टिगेसन गरेर उसको छरछिमेकदेखि लिएर उसको साथी आफन्तहरूदेखि लिएर टोटल्ली तपाईँको इन्भेस्टिगेसन गरेर प्रमाण जुटाएर, बलियो प्रमाण जुटाएर चाहिँ अनि गोप्य रूपमा गएर अदालतमा फैसला हान्दो रहेछ, होइन? त्यो चाहिँ कुरा यहाँ हुँदो रहेछ। र त्यस बिचमा अहिले आएको नयाँ कुरा के छ भन्नुहुन्छ भने जस्तो नरेश भट्टले तपाईँको नयाँ फेसबुक आइडी खोलेर नादिया नाभारूदेखि लिएर त्यो तिनवटा गर्लफ्रेन्डदेखि लिएर अन्य केटीहरूलाई चाहिँ तपाईँको त्यहाँनिर जति फ्रेन्ड रिक्वेस्ट पठाएर जति साथीहरू बनाएका थिए, जति कुरा गर्थे, जतिजनाले त्यहाँनिर कुरा गर्थे, तर नरेश भट्टको त्यो फेसबुक एकाउन्ट जब त्यहाँको प्रहरीले, जब त्यहाँको FBI अनुसन्धान प्रहरीले सुरु गर्यो त्यो कदम, त्यो अनुसन्धान गर्न सुरु गर्यो, सुरु गर्ने बित्तिकै तपाईँको त्यहाँका साथीहरूले सबैले त्यो फ्रेन्डमा भएका साथीहरूले चाहिँ ब्ल्याक लिस्टमा हालिदिएछ नरेश भट्टलाई। हेर्नु है, रोचक कुरा। बाँकी रह्यो नादिया नाभारू, उसले त हानेको रहेनछ है। त्यसकै आधारमा तपाईँको त्यहाँ त्यो च्याटिङहरू गरिराखेको आधारमा गर्दाखेरि चाहिँ अहिले नादिया नाभारू आफै फसिन हेर्नु, होइन? बिस्तारै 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 गर्दै उसको साथीहरूदेखि लिएर आफन्तहरू, नरेश भट्टको साथीहरूदेखि लिएर आफन्तहरू जतिजना नरेश भट्टसँग बोल्थे, होइन, त्यो सबैलाई अहिले अनुसन्धानको दायरामा त्यहाँको प्रहरीले ल्याइरहेछ हेर्नुहोस्। सबैलाई पक्रिँदै ल्याउँदै गरिरहेछ हेर्नुहोस्, इन्भेस्टिगेसन गरिरहेछ। अब हामीले पर्खिनु पर्ने भनेको एफबिआईको प्रमाणहरू पर्खिनु पर्ने हो हेर्नुहोस्। धेरै छैन, अब धेरै छैन, हामी धेरै नजिक पुगिसकेका छौँ, धेरै नै नजिक पुगिसकेका छौँ।
नरेश भट्ट त्यति सजिलो त्यहाँबाट उम्किँदैन। नरेश भट्टलाई एउटा त्यहाँबाट के भन्छ त्यहाँको नियम कानुनबाट निकाल्नको लागि त्यहाँको मान्छेहरूले धेरै प्रयास गरिसकेको छ, तर त्यति सजिलो निस्किँदैन। अझ तथ्य बलियो प्रमाण चाहिँ अझ निस्किँदैछ क्या हामीबाट है। त्यहाँको अर्को तपाईँको योभन्दा अगाडि सन् 2008 मा पनि तपाईँको यसै गरी नै आफ्नै श्रीमती मारेको रहेछ नेपालीले है, नेपालीले नै। तर त्यसरी कोठामा आफ्नो श्रीमतीको हत्या गरिसके पछाडि घरको गार्डनमा त्यहाँ चाहिँ के हुँदो रहेछ भने एउटा क्याम्प फायर टाइपको चाहिँ आफ्नो गार्डनमा अथवा घरको नजिकमा त्यहाँ चाहिँ बनाइएको हुँदो रहेछ हेर्नुहोस् होइन। त्यो ठाउँमा लगेर रुममै बसेर तपाईँको खसीको मासु काटे जस्तो आफ्नो श्रीमतीको मासु काटेर चोक्टा चोक्टा बनाएर लगेर त्यहाँ पकाएर खाएको भन्ने विषय पनि सन् 2000 मा पनि आएको थियो। तर त्यही सेम केस हो भन्न पनि सकिन्छ है, यहाँनिर चाहिँ शङ्काको रूपमा गर्न सकिन्छ के नरेश भट्टले आफ्नो गर्लफ्रेन्डहरूसित मिलेर चाहिँ नरेश भट्टले पनि आफ्नो श्रीमती ममता काफ्लेलाई त्यसै गरी चोक्टा चोक्टा बनाएर खसी काटे जस्तो काटेर चाहिँ खसीको चोक्टा जस्तो काटेर के आफ्नो साथीभाइहरूलाई पार्टी गरायो होला त, त्यो पनि भन्न सकिन्छ। नत्र यतिखेरसम्म इन्भेस्टिगेसन गरिराख्दा त कि सास पत्ता लगाइथ्यो कि लास पत्ता लगाइथ्यो नि त, होइन भन्नु त। र अहिले तपाईँको नरेश भट्ट र ममता काफ्लेको छोरी निमा भट्ट अहिले चाहिँ तपाईँको अमेरिकाकै गभर्मेन्ट केयरमा, गभर्मेन्ट चाइल्ड केयरमा रहेको भनिएको छ। र त्यहाँनिर एउटा रोचक तथ्य चाहिँ के छ भन्नुहुन्छ भने ममता काफ्लेको आमा र दाजुले चाहिँ मेरो नातिनी दे, मेरो भान्जी दे, हामी नै पाल्छौँ, सबै कुरा हामी नै गर्छौँ भनिरहँदाको अवस्थामा नरेश भट्ट पक्षको वकिलबाट चाहिँ त्यहाँनिर एउटा मुद्दा दायर के गरियो भने अमेरिकन अदालतमा मुद्दा दायर चाहिँ के गरियो भन्नुहुन्छ भनेदेखि मेरो छोरी हो, मेरो छोरी कसैले पनि लान पाउँदैन, अहिले म जेलभित्र रहन्जेलसम्म अमेरिकन चाइल्ड केयरमा ऊ रहन पाउनु पर्यो र म निस्किसके पछाडि मेरो छोरी मैसँग सुरक्षित हुनु पर्यो, म कसैलाई पनि दिन्न मेरो छोरी भनेर चाहिँ त्यो केस दर्ता गराएको छ। अब त्यो विषयमा छलफल हुँदैछ हेर्नुहोस्। अब के हुन्छ कसो हुन्छ त्यस पछाडि बल्ल थाहा हुन्छ हेर्नुहोस्। र अर्को कुरा भनेको धेरै धेरै प्रमाणहरू छ, जस्तो ममता काफ्ले आफ्नो काम गर्ने हस्पिटलबाट बाहिर निस्किसके पछाडि तपाईँको कालो सेडान कारमा चाहिँ जबरजस्ती लगाएर त्यहाँबाट लगिएको पनि प्रश्न देखिन्छ हेर्नुहोस् है। यस्ता यस्ता प्रमाण जुटिराख्दा पनि नेपाल के भन्छ सरी यस्ता यस्ता प्रमाण जुटिराख्दा पनि तपाईँको अमेरिकन प्रहरीले यस्ता यस्ता सामानहरू यस्ता यस्ता कुराहरू जुटाइरहँदा पनि त्यहाँको अदालतले नरेश पक्षलाई नै वकालत गरिरहेछ त किन त्यो गरिरहेछ? अब धेरै छैन त्यो नरेशलाई बचाउन खोजिएको, अब धेरै छैन हेर्नुहोस्। हामी लगभग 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 त्यो केस के भएको हो कस्तो भएको हो लगभग छेउछाउ हामी पुगिसकेको छौँ, बारम्बार भनिरहेछौँ हेर्नुहोस्। र अर्को कुरा एउटा कुरा के छ भन्नुहुन्छ भने ममता काफ्लेले आफ्नै भोइस रेकर्ड गरेको कुराहरू पनि बाहिर निस्क्यो। त्यहाँ के भनेको छ भनेदेखि तपाईँको नरेश भट्टले मलाई पटक पटक गाली गर्ने, पटक पटक कुट्ने, पटक पटक होइन घाँटी न्याक्ने होइन त्यो गरेको र नरेश भट्टको आमाले पनि मलाई कुटपिट गरेको भनेर चाहिँ त्यहाँनिर मैले आज बिहान सामाजिक सञ्जालमा सुनेको कुरा हो हेर्नुहोस् होइन। यदि त्यो होइन भने नरेश भट्टले चाहिँ ममता काफ्ले हराइरहँदा एक हप्तासम्म उसले किन खोजी गरेनन्, किन वास्ता गरेनन्? उसले त्यहाँको प्रहरीलाई समन्वय गरेर जानुपर्ने थियो कि नेपालमा तपाईँको सासू ससुरालाई कल गर्नुपर्ने अवस्था थियो त? यो कुराले पनि प्रष्ट भन्न सकिन्छ है हेर्नुहोस्, प्रष्ट भन्न सकिन्छ नरेश भट्टराई नै हत्यारा हो कि भन्ने एउटा शङ्का पनि गर्न सकिन्छ हेर्नुहोस्।
र तपाईँको जब नरेश भट्ट चाहिँ तपाईँको आफ्नो गर्लफ्रेन्डहरूसँग अलिकति क्लोज हुन थाले, गर्लफ्रेन्डसँग रमाउन थाले, आफ्नो श्रीमती ममता काफ्ले भन्दा पनि ज्यादा आफ्नो गर्लफ्रेन्डहरूसँग रमाउन थाले, त्यस पछाडिदेखि नै जहाँसम्म मलाई लाग्छ मार्ने प्लान भइसकेको थियो। बुझ्नुभयो नि कि नरेश भट्टले दुईटा कुराले मार्न सकेको हुन्छ। पैसाको लागिले त मारेन होला होइन, ऊ आफै कता कमाउने पनि, अब ऊ आफै तपाईँको अमेरिकाको आर्मी पनि होइन, एउटा गभर्मेन्ट मान्छे हो ऊ पनि होइन, पैसाको लागि त मारेन होला। दुईटा कुराले मार्न सकेको हुन्छ। एउटा कुरा के गर्लफ्रेन्डको कारणले मार्न सकेको हुन्छ हेर्नुहोस् होइन, कि अर्को कुरा चाहिँ तपाईँको छोरा चाहिएको थियो, छोरी जन्मेर चाहिँ मार्न सकेको हुन्छ, छोरीकै कारणले पनि मार्न सकेको हुन्छ। जसरी पनि नरेश भट्टलाई बाहिर निकाल्ने काम भइरहेको छ, त्यो षड्यन्त्र भइरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट दसाउन जोडेर म के भन्न चाहन्छु भने नरेश भट्ट चाहिँ अदालतबाट बाहिर निस्किन पाउँदैन, त्यहाँको नियम कानुनबाट बाहिर निस्किन पाउँदैन। त्यसको लागि चाहिँ जबसम्म ममता काफ्लेको चाहिँ तपाईँको जरैदेखि यो हो यस्तो हो भनेर प्रमाण जुटाएर चाहिँ तपाईँको हत्यारा पत्ता लाग्दैन, तबसम्म नरेश भट्ट बाहिर निस्किन पाउँदैन। त्यसको लागि आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दसौँलाई यहीँबाट म हात जोडेर भन्छु कि तपाईँहरू त्यहाँबाट जुट्नुहोस्, गर्नुपर्ने कामहरू गर्नुहोस्, हामी हाम्रो ठाउँबाट जुट्छौँ, म मेरो ठाउँबाट जुट्छु, तपाईँ तपाईँको ठाउँबाट जुटेर हत्यारा पत्ता लारै छोड्नुपर्छ, त्यसलाई फाँसीमा चढाएर छोड्नै पर्छ। यति भन्दै आजको लागि बिदा हुन्छु। नमस्कार।